नारायणगढ बुटोल सडक खण्डको दाउन्नेमा सडकनै बग्यो, राजमार्ग पूर्ण रूपमा अवरुद्ध, पहिरोमा फस्यो ट्रक। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा सडक बग्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। रातिदेखि परेको वर्षाका कारण दाउन्ने नजिकै बर्दाघाट 4 खुर्सानी खोलामा सडकको केही भाग बग्दा आज बिहान 6 बजेबाट राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तका अनुसार पहाडमाथिबाट पहिरो खस्दा सडकको केही भाग समेत बगेको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 क 5827 नम्बरको मालवाहक ट्रक पहिरोका कारण सडकको बीचमा फसेको उहाँले बताउनुभयो। पहिरोले ट्रकको पछाडिको भाग फसेको भन्दै उहाँले राजमार्ग सडकको केही भाग बगेको र केही चर्केको अवस्थामा रहेको बताउनुभयो। एक्जाभेटर प्रयोग गरेर पहिरोमा फसेको ट्रक निकाल्ने र पहिरो सफा गर्ने काम सुरु भएको उहाँले बताउनु भएको छ। सडकमा करिब 50 मिटर पहिरो खसेको पन्तले बताउनुभयो। पहिरो हटाउनका लागि सडक योजनाका कर्मचारी, प्रहरी तथा सुरक्षाकर्मी खटिएका छन्। 4 लेनमा विस्तार भइरहेको यस सडकको दाउन्ने खण्डमा सामान्य वर्षात हुँदा समेत यातायात अवरुद्ध हुने गरेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद।
नारायणगढ बुटोल सडक खण्डको दाउन्नेमा सडकनै बग्यो, राजमार्ग पूर्ण रूपमा अवरुद्ध, पहिरोमा फस्यो ट्रक। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा सडक बग्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। रातिदेखि परेको वर्षाका कारण दाउन्ने नजिकै बर्दाघाट 4 खुर्सानी खोलामा सडकको केही भाग बग्दा आज बिहान 6 बजेबाट राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तका अनुसार पहाडमाथिबाट पहिरो खस्दा सडकको केही भाग समेत बगेको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 क 5827 नम्बरको मालवाहक ट्रक पहिरोका कारण सडकको बीचमा फसेको उहाँले बताउनुभयो। पहिरोले ट्रकको पछाडिको भाग फसेको भन्दै उहाँले राजमार्ग सडकको केही भाग बगेको र केही चर्केको अवस्थामा रहेको बताउनुभयो। एक्जाभेटर प्रयोग गरेर पहिरोमा फसेको ट्रक निकाल्ने र पहिरो सफा गर्ने काम सुरु भएको उहाँले बताउनु भएको छ। सडकमा करिब 50 मिटर पहिरो खसेको पन्तले बताउनुभयो। पहिरो हटाउनका लागि सडक योजनाका कर्मचारी, प्रहरी तथा सुरक्षाकर्मी खटिएका छन्। 4 लेनमा विस्तार भइरहेको यस सडकको दाउन्ने खण्डमा सामान्य वर्षात हुँदा समेत यातायात अवरुद्ध हुने गरेको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।